इतादाकिमास खै इतादाकिमास इता के गर्ने होला? यसले के बोलेको होला? के बोलेको? त फेरि फेरि गर त, कस्तो रे? ऊ, ऊ, ऊ अरे। यस्तो न्यु खोज्ने भएको छ, यस्तो जिद्दी भएको छ आजकल यो, लास्टै जिद्दी भएको छ। आज दिनभरि पर्नेछ, जम्ने भयो। जो रातिबाट परेको। हेलो नमस्ते सेवाहरूले, आज धेरै पछि भ्लग बनाउँदैछु। अनि त्यस्तो विशेष केही पनि छैन। अनि हामी चाहिँ आमा छोरी यहाँ बसिरहेछौँ। अनि आज हिउँ परेछ बाहिर, कहीँ निस्किन पाएन, त्यही भएर भिडियो खिचेर घरमै बस्नु पर्ने छ। अनि यसले चाहिँ खाजा खाइसक्यो, आभोकाडो स्ट्रबेरी सबै खाइसक्यो। अनि ब्रेड बनाइदिएको, ब्रेड चाहिँ एउटा खाएछ, अनि बाँकी चाहिँ काचाकुचु पारेर भुइँतिर फ्यालेछ। अनि यसले चाहिँ आजकल त्यही यो टावल देख्ने भनेर पुस्न थाल्छ, यहाँ पुस्न थालिसकेछ, यहाँ सफा नि गर्न थालिहाल्छिन्। अनि म चाहिँ पुरै के भन्छ, हाम्रो यहाँ बाहिर अलिअलि ग्याप छ नि त भर्याङतिर, अनि सबै हिउँ जमेर अनि हिउँ सफा गर्दैछु। यसले निहुँ खोज्दैछ, के गर्ने होला, यसले के बोलेको होला? के बोलेको? त। फेरि फेरि गर त, कस्तो रे? ऊ, ऊ, ऊ अरे। यस्तो न्यु खोज्ने भएको छ, यस्तो जिद्दी भएको छ आजकल यो, लास्टै जिद्दी भएको छ। यो चाहिँ हिउँ परेर यस्तो भएको छ, हाम्रो बरन्डा सबै हिउँले यस्तो बनाइसक्यो। अब यो सबै सफा गर्नुपर्छ, होइन भने यो कति दिनसम्म त्यो झन् जमेपछि गाह्रो हुन्छ सफा गर्नु। मेरो सागसब्जीको हालत यसो छाता ओढाइदिएछ, पुरानो छाता। यस्तो भइसक्यो कपडा सुकाउने ठाउँतिर पनि। आज दिनभरि पर्नेछ, जम्ने भयो। जो रातिबाट परेको चाहिँ मैले धोइसकेँ। अब यहाँ तल तलमा चाहिँ बुढो बाजे बस्छ एक्लै, अनि त्यसभन्दा अगाडिपट्टि पनि भाइ पनि हिँड्नुपर्छ, त्यही भएर म चाहिँ त्यहाँ सफा गर्न जान्छु। यता चाहिँ टिलिक्कै बनाइसकेँ मैले। आज यो चिप्लिन्छ नि त, अब आज इभिनिङतिर रोकिन्छ होला, अनि भोलितिर घाम लाग्यो भने त चिप्लिएर फेरि सफा गर्नु पनि गाह्रो हो। भुइँ यस्तो भएछ सबै, पानी सर्र हाल्दैछ भने सजिलो हुन्छ यिनीहरूलाई। म चाहिँ पानी खनाएर पनि आइसकेँ। अनि छोरी चाहिँ ढ्यान्ट्याने, आज छोरीको ड्युटी यहाँबाट बाहिर हिउँ हेर्ने ड्युटी हो। हो, हिउँ हेर्ने ड्युटी होइन आज? बाहिर जान पाइएन के अरे, अब चिप्लिन्छ बाहिर गयो भने। अझै त चिप्लिन्न, त्यो पानी किन्न जानुपर्ने थियो। बाहिर त्यत्रो भइसक्यो, अब दिउँसोसम्म पर्दाखेरि त जम्ने भयो। यो चाहिँ पुरै रमाई रमाई हेरिरहेको छ। हिउँ हेर, मोबाइल नहेर। छोरी चाहिँ यहाँ खेल्दैछिन्। अब खेल्न छोडेर मोबाइल देखेपछि चाहिँ मोबाइलतिर कसेर आउँछिन्। हाम्रो खाना पनि पाक्यो, अब दाल बाँकी छ, अनि साग भुटेर हामी खाना खानेछौँ। हिउँ चाहिँ अघि भन्दा पनि एकदमै धेरै पर्दै गएको छ बाहिर, झन् बाक्लो बाक्लो पर्दैछ है, यस्तो भइसक्यो। राम्रो छोरीको खाजा अन्डा एउटा उसिनेको, यसले अन्डा दुई तिनवटा पनि खान्छ। अनि सुन्तला अनि केरा। इतादाकिमास खै इतादाकिमास, इतादाकिमास फेरि फेरि एकचोटि इतादाकिमास गरिसक्यो। तातो तातो छ अन्डा चाहिँ, जिब्रो जाला। इतादाकिमास खै गर्यो? हँ छोरो, ओइ इतादाकिमास गर्यो? इतादाकिमास खाऊ लु, पक्क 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 खाऊ, पाकु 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 खाऊ, पाकु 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 खाऊ। म ओछ्याने आउँछु। छोरी चाहिँ यसले चाहिँ अगाडि अगाडि अन्डा खान्छ हौ, अनि अन्डा सकेपछि अरू मन परेको खान्छ, मन नपरेको टिप्दै फाल्दै गर्छ है। म चाहिँ भर्खर रामेन बनाएर खाएको थिएँ, अनि त्यही भएर अनि यसलाई बनाएको सुन्तला, थोरै सुन्तला र अनि अन्डाको पहेँलो भाग। यसले पहेँलो पनि खान्छ तर धेरै छर छर थोरै भन्दा नदिएको।
अन्डा टप टप खान्छ। इतादाकिमासु। है। ओचा खाऊ ल। इतादाकिमासु। ओचा। ओचा एकछिन खाऊ। है। आउँछ ल। मैले भिडियो बनाएको नि त छोरोको। आयो। एउटा अन्डा भइसक्यो भए राख। अन्डा कुप्पु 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 खाने हो। अनि अरू चाहिँ अब के के खान्छ, सुन्तला पनि मन पराउँछ, पराउनु त। अन्डा लगायो भने त फ्यालिदिन्छ फेरि। सुन्तला। तन्ना कम्चिरहेको छैन। ठाडो पारेको यो चाहिँ डस्ना चाहिँ छोरी लड्छ भनेर म्याट्रेस बेकार किनेछ, युज नै खासै भएको छैन। अनि पछाडि छ बेडको बक्स, यो बेडको बक्स नफालेको चाहिँ बेड गह्रौँ छ, त्यही भएर मैले नफालेको। बेडहरू पछाडि खाता चाहिँ गरिरहेको छु। यति सामान भद्र कसैले के के गरेर ऊ टेबल यो खोइ त्यहाँ माथि चकचक गरेर टेबल पनि ठाडो पारेर यसले गर्दा कोठाको अनुहार त के हो के हो। पहिला टिपेर खानुको चाहिँ सबै छर्छ क्या। मारो मारो खाने हो नि त ठुलो। मारो मारो। यसरी खाऊ ल। छर्दै छर्दै यस्तै हो। छर्दै छर्दै भात दिनमा तिनचोटि, चारचोटि, पाँचचोटि के अरे उ गर्नुपर्छ। बिहान खाजा अनि खाना, अनि फेरि दिउँसो खाजा, अब बेलुका खाना चारचोटि, होइन? दिनमा चारचोटि मामाले भुइँ सफा गर्नुपर्छ आजकल। सुन्तला पनि खानु मिठो। मेरो अन्तिम पिस बाँकी छ। माथि पनि छ। नखाएको जाडो छ बाहिर, हिउँ पऱ्यो, यस्तो चिसो बाहिर। कति जाडो छ है सानो बाहिर। झ्याल खोलेको चिसोमा। कस्तो चिसो। छोरीलाई चिसो भएर होला अलि। खाऊ न। तर पहेँलो मात्रै टिप्न मिल्दैन क्या छोरो। अब पहेँलो मात्रै छुट्याएर दियो, कसेर समातेर ढुट्टो पार्छ, अब सेतोसँग त्यतिकै राख्दै फेरि पहेँलो टिप्न खोज्छ। पक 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 खाऊ, पक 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 खाऊ। आइस। त्यो मामाले खुवाउँछु यो, यो त्यसो नगर। त्यो मात्रै खान छरी झर्छ क्या। मामा हाममा गराइदिन्छु, ल्याऊ। हाम, गुड। अब त्यो खाएर ओछ्या खाने, अनि फ्रुट्स खाने ल। बिहान इचिगो र रोटी खायो, इचिगो रोटी अनि आभोकाडो बनाएँ, म नि त्यही खाएँ। सेम सेम एउटै ब्रेकफास्ट बनाएर खाएको बिहान। अनि खाना खायौँ। अनि यसलाई अलि नुन दालसँग खाना खुवाएको, नुन हालेर खुवाउने गरेको छैन अहिले। अनि म नि बिना नुनै खाइदिएको। अम्मै, सुन्तला टिपेर खाएको। ल, पहिला ओछ्या, के अरे, खाऊ, मुगिचा खाऊ। अनि गर। गुड। अब सुन्तला है, सुन्तला आम्मा गर्ने। ला, झऱ्यो। त्यसको बाजे कता पो झऱ्यो। हाम हेर।
अमिलो छ र? छैन नि सानो, झिरी झिरी गरेको अमिलै छैन नि। अब भुइँमा भुइँमा टुक्लुकै फेला। अमिलो छैन त छोरी, बदमास यस्तो गर्छ यो। अमिलो छैन त। ऊ अब उसलाई मन नपरेपछि यस्तो हो क्या। ए मामा ल, यता यता फर्काइदिन्छु क्या। ल, यो अन्डा भइसक्यो, टपक टपक अन्डा त। फेरि झारिस, कसरी खाएको? हजुर खाऊ, हाम्मा गर नि त। थोरै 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 निकाल है। खाऊ, हाम्मा गर त। सबै भुइँतिर ला, भुइँतिर झारेर के राख्छ। फेरि पनि झारे यस्तो बदमास। खै आइ ल ल, त्यसो नगर न है। खै ल, यसरी खाने हो नि त नि। ऊ मन नपरेपछि त्यस्तो अन्डा मलाई अहिले अन्डा दिएपछि यस्तो गर्छ र अनि म अन्डा दिन्न आजकल। दिउँसो अघि बिहान नदिएको मजाले खाइरहेको थियो, अब अन्डा खाइसकेपछि अरू त यस्तै हो क्या। ऊ बदमास प्याली त भ्यायो नि। के गर्नु र ल यसलाई। बिस्तारै पक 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 गर न, यता त किमास गर। ल सबै झाऱ्यो। यस्तो छ, हरेक बिजोग राम छ। ल फेरि पनि निकाल्ने हो कि? फेरि निकाल्यो, अलिकति चाहिँ खायो अहिले। त्यस्तो नगर न। ल पापा रे खाजा खानु छैन पापा? सबै त मुखमा हालेर अनि मुकु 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 पर्छ, फेरि निकालेछ। अलि एक गाँस अलि निले, अहिले दुई गाँस निले। यहाँ भरि छ यसको, यहाँ भरि। बदमास। म्याम तिमी बदमास हो होइन? तिमी बदमास हो कि होइन? हो। पक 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 पक। ओ ला। तर केरा यो फेरि केरा फेरि अलिकति पाकेन छ क्या। पापाले के पाकेको चाहिँ बोकेर हिँड्नु भएछ नि त। अनि त्यो खोलेकोवाला चाहिँ पाकेको थियो। अनि यो अलिकति यो साह्रो चाहिँ आफू बोक्नुहुन्छ भनेर हिजो किनेर ल्याएको, यो चाहिँ छोडेर अर्को पुरानो चाहिँ बोक्नु भएछ। पुरानो चाहिँ अलिक पाकेको थियो। जाडोमा फेरि केरा पाक्दै नपाक्ने क्या, गर्मी महिनामा त एकै दिनमा पाक्छ। अब यहाँ यता सार्न थालेछ यहाँ। ल अब पुग्यो, अब फ्याले ढुङ्रुङ्गै। कुप्पो कुप्पो खाएको थियो हिजो नि, मजाले खाएको थियो, एक कोसा खाएको हिजो नि। ओ मन परेन निकालिदियो। सुन्तला खाऊ नि, यो सुन्तला खाऊ। हाम्मा इतादाकिमासु गर, होइन इतादाकिमासु गर न छोरो। हाम गुड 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 गुड। ओहो ओ नो, या या या, यता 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 फ्यालिदियो। अब सुरु भयो, अब यसको अब सुरु भयो ड्युटी। अब मन परेपछि फुत्त फुत्त फ्याल्ने हो। ओ तर त म दिन्न अब, म अन्डासँग त केही पनि दिन्न। अन्डा खाँदा अन्डा मात्रै खाने हो। अनि अरू अन्डा नदिए अरू बेला अरू अरू खाने, अन्डा नदिने। नाटक नपार, म हाँस्दिनँ, मलाई रिस उठिरहेछ।
यसले सबै फ्याल्यो। तर त अब त अगाडि अन्डा दिन्न, सबै फ्रुट खाइसकेपछि मात्रै। अनि अन्डा यी भोक मेटिसक्यो, सब भुइँमा फ्याल्यो, टुक टुक। फ्याल्यो पनि। अब केरा छ, यो फ्याल्ने होला, यो त फ्याल्दिनँ, मामाले खान्छ यो त। अरू त मुखमा हाल्दै फ्याल्दै गरिछस्। अब यो पनि सुरु भयो। थोरै थोरै खाए पो एकैचोटि मुखमा खाँच्छ नि, अनि निल्न सक्दैन, फुतो थुतो निकाल्ने हो। ऊ सुरु भयो। यामेते। मामाले खान्छु भनेको तैँले खाइ सबै खाँदै फ्याल्ने। निल सानो मुखमा उ गरेर टोक्यो भने त निल्छ। यति मुखभरि क्वाप्प बाउ जस्तै मुखमा अटी नअटी चार गाँस पानी एकै गाँसमा हाल्छ अनि फ्याल्ने हो। जाडो भएछ नि यी गर्छ। छिटो खाएर उता उता रुममा जाने, यहाँ त चिसो छ, उतै चिसो। बदमास। के ए के यति त खानु छैन, भोक लाग्छ भने म खुवाउँदिनँ म केही पनि, भोक लाग्यो भने त। अब 3 बजे, अब एकैछिन 6 बजे नि, 6 बजे मात्रै हो खाना। 3 घन्टा यति ल्यायो, एउटा अन्डा 3 घन्टा टिक्छ। मामा त पानी खुवाउँदै राख्दै गरिदिन्छ, अनि तिमी फ्याल्यो भने त। हजुर के अरे त्यति खाऊ ल। ऊ यत्रो केरा हालेको ल्याउन फेरि त ल्यायो। ऊ अब निकाल्न थाल्यो। यति थोरै थोरै टोक्दैन, सानो सानो पारेर दियो भने पनि फेरि नखाने कि, मसिनो पारेर दियो भने मसिनो झन् टिप्दै फ्याल्दै गर्छ त्यो सुन्तला जस्तो। झऱ्यो ऊ खाएको बाहिर बाहिर निस्किसक्यो। देखेको छैन, कपडामा दल्नु थाल्यो मैले म लु जा ओछ्यामा पो गएछ, कपडामा सबै दलिसक्यो। पानी परेर कपडा धोएको नि छैन हिजो, पानी हिउँ हिउँ परेर कपडा धोएको नि छैन। के कममा आत्यो खोइ भित्ता के देख्यो? भित्ता छ त, गफ गर्छ, के बोल्छ के बोल्छ, आत्यो आत्यो इर्गो आइतो। हजुर हजुर। हुन्न, बिस्तारै खाऊ, थोरै थोरै गरेर खाऊ। सुन्तला एउटा बाँकी छ, यो पनि खाऊ। अब त्यहाँ यहाँ हालेछ, अब यहाँबाट टिप्न थाल्छ यो। निकाल्यो खाँदै मुखबाट उयो खाँदै निकाल्दै गर्ने, यहाँ भरि बनाउँछ कहिले त भरि हुन्छ यो भातहरू सबै, अनि आफै टिप्दै यहाँ ल्याउँछ बदमास, मुखमा हालेर छोडेको। अब त्यही खाने हो। दार्दै फ्याल्दै गर्छ। हजुर। ए ए गर्छ नाटक। यो बनाना खाऊ, यो के अरे, यो थोरै यो त सुन्तला पनि छ, त्यो पनि खाऊ। ऐची इतादाकिमासु। अँ ओइची गरेको अब गालामा, यहाँ हो, यहाँ ओइची, यहाँ खालि कानमा ओइची गर्छ कपालभरि ओइची गरेको। आमा म कानमा नगर न सबै सुन्तला मामाले गरिदियो कि नभन्नु पर्ने रहेछ, ओइसी भन्ने हुँदैन कि।
यहाँ हो नि त छोरो, ऐची यहाँ, यहाँ ऐची हो, यहाँ कानमा होइन नि त छोरो, अच्छा कानमा होइन। गरिस् तैँले मेरै काम बढाइस्। ए सबै कानमा केरा दल्यो, निकाल्यो। अलिक साह्रो रहेछ कि यो केरा, यो पापालाई भरे बेलुका पापालाई गाली गर्नुपर्छ है, पाकेको केरा चाहिँ लगेछ भनेर। त्यहाँदेखि बिस्तारै पकाउने भनेर अस्ति नै ल्याएको, 4-5 दिन अगाडि ल्याएको केरा, त्यही पो बोकेर जानुभएछ हौ। अब हेर्छ, अब भुइँभरि झारेछ, उता उता सबै। भात भए त झन् यहाँभरि पार्छ छरप। ओ अब निकाल हो, अनि हेर्छ, फ्याल्ने हो अनि हेर्ने हो। के देखिस् रमिता? ओइ नाटकतिर। म चाहिँ अब यसको सफा गरेर यसको मुखसुख धोइदिनु पर्यो। यसले भुइँमा छरेर सबै हेरेर बसिरहेछ। के यहाँ भन, के बोल्ने? ऊ यहाँ हेरेर बोल त। मैले भात यस्तो बनाएँ, खाना यस्तो बनाएँ भने यहाँ पनि भारी बनाएँ भनेर ऊ त्यहाँ उभिन्छ त्यहाँ। अब निहुँ खोल्न थालेको। बदमास बदमास। म चाहिँ छोरीले छरेको सरसफाइ गरेर अनि सकिसकेँ। हामी चाहिँ बाहिर हिउँ यस्तो छ, हिउँ चाहिँ रोकिसकेको छ। बाहिर घरतिर त्यस्तो छ, भुइँतिर चाहिँ अघि नै जम्दै के अरे उ गर्दै गएछ। रोकेपछि पानी अलिअलि पऱ्यो है क्या। यहाँ पनि तुप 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 झर्दैछ, उता पनि पग्लिँदैछ, यहाँ पनि पग्लेछ। यहाँ टन्नै छातामाथि जमेछ। यस्तो छ। अहिले चाहिँ बेलुकाको 8 बजिसकेको छ। मोटो आइसकेर खाना खाएर क्रिकेट खेल्दै हुनुहुन्छ अनि एक खेल्दै हेर्दै हुनुहुन्छ। छोरी चाहिँ यहाँ नुहाएर रेडी छ, उता सुत्न रेडी छ, ओछ्यान कचाङ कुचुङ छ। यहाँ मान्छे चाहिँ अब मोबाइल देखेपछि यसरी आउँछ। अनि आज एक दिन बनाएको भिडियो यति नै। बाई बाई, धन्यवाद। यहाँ चाहिँ माथि ऐना